हरे परमात्मने नमः। नमस्कार। श्रीस्वस्थानीव्रतकथा अन्तर्गत आज हामी त्रयोदश अध्यायका कथा लिएर उपस्थित भएका छौँ। हामी नियमित रूपमा श्रीस्वस्थानीव्रतकथा वाचन गरिरहेका छौँ। आजको प्रसङ्गमा शिव पार्वतीको भव्य विवाह उत्सव भएका कथा प्रसङ्गहरू रहनेछन्। आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देव्यैस्तभिर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा आयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्ति गरी एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्रीस्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भन्न लागे, हे देवताहरू हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुरलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरापन्थ भई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्दछ। इन्द्रको यो वचन सुनि देवताहरू भन्नुहुन्छ, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छन्? कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई आग्रह गर्नुभयो। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याउनुभयो। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लाग्नुभयो, हे महाराज, मलाई के कामले बोलाउनुभयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाउनु। इन्द्रको वचन सुनि कामदेवले हवस भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरापन्थ जाँदा भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष टङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्मताकी प्रहार गर्दा भए। यो कुरा श्री महादेवले चाल पाउनु भयो र क्रुद्ध भई आँखा उगारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको हो।
हे युग नायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण लिई अभय दिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त सक्दैनन् भने म स्त्री जातिले के गरिसकुँला? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवले अति करुणा भयो। हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यसबेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रा पति कामदेवले जन्म लिनेछन्, अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भए इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घपात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चभूत पनि तपाई, सत्व रज तम त्रिगुण पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाई, कालस्वरूप पनि तपाई हुनुहुन्छ। जस्तै तपाईको वर्णन गर्न चतुर्मुख भएका ब्रह्मा भए, सरस्वती भएन, शेषनाग भए, यिनले पनि नसके म कसरी सकोला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो, आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाऊ भनी जो व्रत गर्यौ तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिगृणी सर्पका गहना लगाएर कमरमा बाघको छाला बेरेर भूत प्रेत प्रमथ गण साथमा लिएर बुढा गोरुमा चढेका, दाहिना हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने हुन्। तिमी जस्ती कोमल पद्म सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु। यति भन्दा श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्ररूपी श्री महादेव तत्काल आज्ञा गर्न थाल्नुहुन्छ, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भए। पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानका लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नै पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित हुन थाले। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नी स्त्री मेनकालाई भन्न लागे, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर लग्नकाल एवं दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाइयो। विवाहको दिन सबै जम्मा भई यज्ञमा बस्दा भए चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो। ऋषिहरूले वेद पाठ गर्न थाल्नुभयो। अप्सरा गन्धर्व गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागा कन्याहरू पनि नाना वस्त्र अलंकार पहिरी राम्रा राम्रा भई पार्वतीलाई कन्यादान दिएको हेर्न जाँदा भए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोतीमाणिक आदि नाना रत्नले जडित गरी गहना कपडा लगाई श्रृङ्गार गरी सुन्दर तुल्याइदिनुभयो। अप्सराहरूले नाना मंगल गीत वाद्य वादन गर्न लागे। हिमालयले तेलकुश लिएर पार्वतीको हात समाई मेनकालाई सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसके शिर निहुर्याएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। श्री विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीणा बजाउँदै शिवस्तुति गाएर नाच्न लागे। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भन्न थाले, कुसमयमा वीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदजीले भन्नुभयो, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ, किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ। फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुभएको छ, फेरि कहिले एक पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो, त्यसकारण सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदिपुरुष जसका बाबु पनि छैनन्, आमा पनि छैनन्, जति पनि जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र चतुर्दश भुवनका सबै जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकुला? जसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भन्न लागे, नारदजीले भनेको कुरा ठिक हो। यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिनुभयो र तीन पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिनुभयो। सबै देवताहरूले हिमालयलाई भन्न लाग्नुभयो, हे हिमालय, हजुर धन्य हुनुहुँदो रहेछ, मेनकाको गर्भ पनि धन्य रहेछ। हजुर जस्तो भाग्यवान सप्तद्वीप हुन दुर्लभ छ। हजुरले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई हजुरले ज्वाइँ पाउनुभयो। अब आज्ञा दिए हामी पनि आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणमा आएका सम्पूर्ण देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई बिदा दिनुभयो। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रमतर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती कन्या दान नाम त्रयोदशोऽध्याय। हरे परमात्मने नमः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हरये परमात्मने नमः। आज हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत त्रयोदश अध्यायका कथा प्रसङ्ग प्रस्तुत गर्यौं, जसमा महादेव र पार्वतीको विवाहका प्रसङ्गहरू रहे। हामी नियमित रूपमा श्री स्वस्थानी व्रतकथा वाचन गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।